तपाईँ प्लस टू मात्रै कम्प्लिट गर्नुभएको छ अथवा ब्याचलर्स रनिङमा हुनुहुन्छ, अनुभव छैन र जागिर खोजिरहनु भएको छ भने यो जागिर तपाईँको लागि हुनसक्छ। नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले 50 जनाभन्दा बढी कर्मचारी मागेको छ। नेपालका 19वटा सहरहरूको लागि प्लस टू कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। स्यालेरी चाहिँ 24,000भन्दा माथि रहेको छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने यावत विषयहरूमा छलफल हुनेछ र सबै थाहा पाउनलाई भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेर यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई यो जबमा अप्लाई गर्न पर्यो अथवा कुनै पनि जबमा अप्लाई गर्नका लागि चाहिने सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ जेन 37 प्राइभेट लिमिटेड भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यसमा हामीले 6 मार्चसम्म अप्लाई गर्न सकिन्छ। समयविधि लामो नै छ। यसलाई चाहिएको भनेको मर्चेन्डाइज सेल्स रिप्रेजेन्टेटिभ भन्ने पोजिसनमा यसले कर्मचारी खोजेको छ। यहाँहरूले बेसिक इन्फर्मेसन र क्वालिफिकेसन हेर्नुभयो भने intermediate +2 or equivalent, bachelors running perform भनेको छ। इन्टरमिडिएट +2 कम्प्लिट गरेको र ब्याचलर्स रनिङ गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। जब लोकेसन कहाँ कहाँ हो भन्दा काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, स्याङ्जा, गोर्खा, तनहुँ, उदयपुर, नवलपरासी, गुल्मी, पाल्पा, पर्सा, इलाम, झापा, कञ्चनपुर, सुर्खेत, बर्दिया, बाँके र सुनसरीको लागि 19वटा जिल्लाको लागि मागेको छ। कम्पनीको ब्याकग्राउन्ड भनेको एउटा लिडिङ डिजिटल वालेट हो, अनलाइन पेमेन्ट गर्ने एउटा सर्भिस हो, जुन इसेवा खल्ती जस्तै एउटा प्लेटफर्म हो यो भनेर भनेको छ। अब इलिजिबिलिटी भनेको यहाँले मजासँग हेर्नुपर्ने कुरा fresher with strong communication skills and positive learning attitude। तपाईँ अनुभव नभए पनि अप्लाई गर्न सकिन्छ, तर तपाईँसँग एउटा कम्युनिकेसन गर्न सक्ने स्किल्स र पोजिटिभ लर्निङ एटिच्युड चाहिँ हुनुपर्छ भनेको छ। Highly encourage to apply, sales background perform भनेको छ र must passions two wheeler along with a valid driving license भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। अब गर्ने काम के हो त भन्दा कम्पनीको जुन मर्चेन्डाइज एउटा सर्भिस छ, त्यो सर्भिसलाई मार्केटमा प्रमोट गर्नका निम्ति रिटेलर्सहरू, होलसेलर, डिलर्सहरू, डिस्ट्रिब्युटर्सहरूसँग एउटा कन्ट्र्याक्ट कोर्डिनेसन कोलाबोरेसन गर्ने र एरियालाई चाहिँ नि असाइन गर्ने, कभर गर्ने, जुन टार्गेट छ त्यो टार्गेट मन्थली रूपमा, एनुअल रूपमा प्राप्त गर्नका निम्ति सेल्स टार्गेटहरू सेट गर्ने र त्यो अनुसार काम गर्ने, सबैसँग एउटा वेल खालको रिलेसनसिप बिल्डअप गर्ने र कस्टमर्स इन्क्वायरी जुन कम्प्लाइन्सहरू आउँछन् त्यसको बारेमा फिडब्याकहरूको बारेमा जानकारी गराउने। स्यालेरी चाहिँ 21,000देखि 24,000सम्म रहन्छ मन्थली भनेको छ। र अब यसमा सेल्समा जहिले पनि इन्सेन्टिभ हुन्छ, त्यो इन्सेन्टिभ यहाँहरूले पाउन सक्नुहुन्छ। एडिसनल बेनिफिट भनेको पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ होइन, यो चाहिँ सबैमा हुन्छ। अब यतिको पोजिसनमा अराउन्ड 40,000 कमाउन गाह्रो पर्दैन मेरो अनुभवमा होइन। अब अप्लाई कसरी गर्ने भन्दा यसमा चाहिँ मेरो जब सरी jobsnepal.comबाट अनलाइन अप्लाई गर्ने हो। यो चाहिँ जेन 37 भन्ने अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, तर अनलाइन चाहिँ मेरो jobsnepal.comबाट है अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ। अब सङ्ख्या यहाँनिर फेरि कतिजना भन्नु होला, 50जना हेर्नु होला। ओपनिङ 50जना मागेको छ। स्यालेरी 21 40 देख्नु, सबै कुरा हामीले अगाडि भनिसक्यौँ होइन। अब अप्लाई गर्नेतिर जाउँ। अप्लाई गर्नका निम्ति हजुरले भ्याकेन्सीको तलपट्टि आउनुभयो भने क्लिक here to अप्लाई भन्नेमा जानु होला। अनि अब हामीले यसमा प्रोफाइल बनाएको भए भने चाहिँ लगइन गरेर अप्लाई गर्न सकिन्थ्यो। हामीले डाइरेक्ट अप्लाई गरेर डाइरेक्ट अप्लाईमा यसरी क्लिक गर्छौँ। त्यसपछि के गर्छौँ त भन्दा यहाँनिर आफ्नो नाम लेख्छौँ हामी यसरी होइन। यहाँ नाम लेख्ने, मानौँ मेरो नाम लेख्ने मैले, अनि आफ्नो इमेल एड्रेस लेख्ने यसरी है। अनि यहाँ अपलोड रिज्युम PDF भनेको छ, तपाईँको बायोडाटा यहाँबाट चाहिँ यसरी यहाँ सिलेक्सन गर्ने। यो ब्राउजमा गएर हामीले हाम्रो सिभीलाई चाहिँ नि सिलेक्ट गर्ने, अनि अब कभर लेटर लेख्ने होइन। यसरी यसरी लेख्न सकियो अथवा कहीँबाट लेखेर यसलाई कपी पेस्ट पनि गर्न सकियो यहाँ।
अनि सबै कुरा तयारी गरिसके पछाडि यहाँनिर अप्लाई नाउमा टच गरिदियो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र फर्दर हामी एउटा भनौँ न सर्टलिस्टमा पऱ्यो भने रिटर्न इक्जाम अन्तर्वार्ताको लागि हाम्रो फोन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।